नमस्कार, म एडी भण्डारी। यी 6 संकेत तपाईको घरमा देखियो भने सम्झिनुस् तपाईको घरमा भुत प्रेतको निवास छ। कतिपय मान्छेहरू यस्ता संकेतहरू देखेर अथवा थाहा पाएर पनि थाहा नपाए जस्तो गरिरहेका हुन्छन्, तर भोलि गएर समस्या भोग्नुपर्ने हुनसक्छ, किनकि घरमा भुत प्रेतको निवास रहनु भनेको कुनै पनि हिसाबले राम्रो हो त होइन नि। यहाँसम्म कि आकस्मिक मृत्यु शोक समेत भोग्नुपर्ने, सामना गर्नुपर्ने हुनसक्छ भनेर गरुड पुराणमा प्रष्टसँग भनिएको छ मेरो प्रिय महोदय। त्यसैले तपाईले यी संकेतहरूको हेक्का राख्नुहोला भन्ने अर्थमा यो भिडियो तपाईमा प्रस्तुत छ। समयमै खराब आत्माको प्रवेशमा निषेधको उपाय गर्नुहोस् भन्ने अर्थमा मैले यो भिडियो तपाई समक्ष प्रस्तुत गर्दैछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। यस्ता 6 संकेतहरू जुन संकेत कुनै पशु पंक्षी जीव जन्तु मार्फत हुन सक्छ, सपना मार्फत हुन सक्छन्, जुन जान्नु आवश्यक छ। एकपटक गरुड राजले भगवान श्रीकृष्णलाई सोधेछ कि कुन मनुष्यको घरमा देवताको वास हुँदैन, कस्तो मानिसको घरमा भूत प्रेतको निवास रहन्छ, मैले जान्न पाए म आभारी रहने थिएँ भनेर गरुड राजले भगवानलाई सोधेछ। हेर्नुहोस् है। त्यसपछि के भएछ रे, खराब शक्तिको प्रवेश भएको कसरी थाहा पाउने घरमा, भगवानको निवास नभएको कसरी जान्ने त घरमा भनेर सोधिसकेपछि तब भगवान श्रीकृष्णले गरुड राजको सवालको जवाफ दिँदै भन्नुभएको सन्दर्भ आज म तपाईँलाई बताउँदैछु, जुन गरुड पुराणमा तपाईँले पनि पढ्न सक्नुहुन्छ। भगवान श्रीकृष्णले के भन्नुभयो भने जुन घरमा भूत प्रेतको निवास हुन्छ त्यो घरमा माता लक्ष्मीको निवास कहिल्यै पनि हुँदैन, त्यस घरमा हमेशा गरिबी र दरिद्रता आइरहन्छ, सुखको अनुभूति कहिल्यै पनि हुँदैन, जति दुःख गर्यो दुःख गर्यो दुःख गर्न मात्रै हुन्छ। भूत प्रेत घर आएपछि कैयन प्रकारका सङ्केतहरू मानिसलाई मिल्न थाल्छ। त्यसैले घरमा देवी देवताको वास रहोस् र भूत प्रेतात्माको प्रवेश नहोस् भन्ने कोसिस हर मनुष्यले गरिराख्नुपर्छ। भगवान श्रीकृष्ण अगाडि भन्नुहुन्छ, यो संसारमा सबै जीवित प्राणीलाई आहारको आवश्यकता हुन्छ, त्यस्तै प्रेतलाई पनि भोजनको आवश्यकता हुन्छ र प्रेत त्यस्ता व्यक्तिको घरमा भोजन गर्न भनेर जान्छन् जुन घरमा अशुभ कार्य गरिन्छ। है, भूत प्रेतले यस्ता चिजहरू खान्छन् जुन चिजलाई यो संसारले निन्दा गर्दछन्। मनुष्यको शरीरबाट निस्केको फोहोर र दुर्गन्धी चिजको आहार प्रेतात्माले गर्नुपर्छ, किनकि अगाडि नै श्राप मिलिरहेको हुन्छ। प्रेतात्माको भोजन भनेर त्यही छुट्याइएको हुन्छ भनेर शास्त्रमा भनिएको छ। यसको अलावा जसको घरमा रेगुलर बासी भोजन राखिन्छ त्यो घरमा प्रेत आकर्षित हुन्छ। त्यसैले घरमा धेरै समयसम्म बासी भोजन नराख्नुहोला। घरभित्र फोहोर बनिराख्नु, मैला बनिरहनु, हैन, खराब शक्ति आकर्षित गर्नु भन्ने बुझिन्छ यो पनि। घरभित्रै थुक्नु, थुक्ने भाँडो राखेर थुक्नुलाई पनि अशुभ मानिन्छ। अहिले कतिपय मान्छेहरूलाई कुरा चित्त नबुझ्न सक्छ, बिर्सेर पनि घरभित्र थुक्नु हुँदैन। यसले प्रेतलाई आकर्षित गर्छ, नकारात्मक शक्तिको प्रवेश रहन्छ, जहाँ पाए त्यहीँ थुक्ने होइन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जुन घरमा पूजा पाठ दान धर्म जस्ता कार्यहरू हुँदैनन् त्यस घरमा पनि नकारात्मक शक्तिको निवास रहिरहन्छ। जुन घरकी स्त्री अबेरसम्म सुतिरहन्छन्, जसले गुरु पण्डित र बडे बुजुर्गको अपमान गर्छिन्, जसले मान गर्नुपर्ने व्यक्तिलाई मान गर्दैनन् जुन स्त्रीले, त्यस्तो घरको अवस्था पनि बिग्रेर जान्छ। त्यो घरमा पनि जुन घरको पुरुषले पराई स्त्रीसँग सम्बन्ध बनाएको हुन्छ त्यस्ता व्यक्तिको घरमा पनि भूत प्रेतको निवास रहन्छ। जुन घरका व्यक्तिले बिना स्नान भोजन गर्छन्, बिना स्नान पूजा पाठ घरमा गरिन्छ, त्यस घरमा देवी देवताको निवास रहँदै रहँदैन र उनको स्थानमा प्रेतको निवास रहन्छ भनेको छ। अब आउनुस् जानौँ कि घरमा भूत प्रेत भएको संकेत कसरी मिल्छ त। भगवान श्रीकृष्णले भन्नुभएको विशेष सन्दर्भ त म अब बताउँदैछु। भोक प्यासले आकुल भएका प्रेतात्मा उसको मृत्यु अघिका आफन्त परिवारजनका घरमा कसरी प्रवेश गर्छन्, त्यो पनि वायुको रूपमा प्रवेश गर्छन्, हैन, जसले गर्दा मनुष्यले थाहै पाउँदैन, हैन। वायुका रूपमा आफ्नो शरीरमा आफ्नो घरमा प्रवेश गरेर तरह तरहका दुःख, तरह तरहका सपनाहरू देखाइरहेका हुन्छन्, दिइरहेका हुन्छन्। त्यसकारण हामीले यो सन्दर्भ जान्न जरुरी छ। है जरुर मरेको मान्छे प्रेत बन्यो भने आफ्नो पत्नी, पुत्र वा आफ्नो परिजनको, परिवारजनको शरीरमा प्रवेश गर्छन् र तरह तरहका दुःख दिन्छन् भन्ने गरेको सुनिन्छ कि जस्तै कि यदि तपाईँले आफ्नो सपनामा हात्ती, घोडा वा गोरु जस्ता जीवहरू रिसाउँदै आएर बार बार हिर्काएको देख्नुभयो, बार बार विपरीत दिशाबाट आएर तपाईँलाई बार बार यी जीवले, यी जीवजन्तुमध्ये कुनै एकले हिर्काउन थाले, लखेट्न थाले भने सम्झिनुहोस् तपाईँको घरमा भूत प्रेतको निवास छ। हामीलाई लाग्छ हात्ती देख्यौँ शुभ हुन्छ, तर होइन, हात्ती रिसाउँदै आएर तपाईलाई हिर्काएको सपना देख्नुभयो भने यो राम्रो संकेत होइन। तपाईको घरमा नकारात्मक शक्तिले प्रवेश गरेको छ, तपाईको घरमा नकारात्मक शक्तिको वास छ भन्ने संकेत हो। यदि कुनै व्यक्ति सुतेर उठ्ने बित्तिकै आफ्नो ओछ्यानमा आफैलाई विपरीत परिस्थितिमा देख्छ भने अथवा सुतेको समयमा ओछ्यानमा सुत्न त एक्लै सुतेको छ तर उठेपछि तपाईँ सुतेको ओछ्यानमा अरू पनि कोही छ जस्तो भान तपाईलाई हुन्छ। सुत्न त एक्लै सुत्यो तर उठ्दाखेरि अरू कोही पनि सुत्या जस्तो फिल हुने कि यस्तो महसुस हुन्छ, तपाईले यस्तो आभास गर्नुहुन्छ भने सम्झिनुहोस् तपाईको घरमा भूत प्रेतको निवास छ, प्रेत बाधा छ तपाईको घरमा भन्ने बुझिन्छ। अथवा आफू सुतेको ओछ्यानबाट उठेपछि पनि आफूलाई ओछ्यानमै सुतिरहेको महसुस भान तपाईलाई बार बार हुन्छ भने पनि तपाईको घरमा प्रेत बाधा छ भन्ने बुझ्नुपर्छ। गरुड पुराणमा भनिएको सन्दर्भ हो है यो। यदि कुनै व्यक्तिले आफ्नो सपनामा आफ्ना मरेका आफन्त पूर्वजहरूलाई मैला अथवा फोहोर दुर्गन्धित कपडा वस्त्रमा देख्छ भने अथवा तपाईका पूर्वज, तपाईका पितृ, तपाईका मरेका आफन्त पिता पुर्खा बाउबाजेले अरूको भोजन चोरेर भाग्दै गरेको सपना तपाईले देख्नुभयो भने पनि सम्झिनुहोस् तपाईको घरमा प्रेत बाधा छ। यदि तपाईले आफ्ना पूर्वजलाई प्यासले, तिर्खाले आकुल व्याकुल अवस्थामा तडपिरहेको अवस्थामा सपनामा देख्नुभयो भने पनि सम्झिनुहोस् तपाईका हैन आफन्तले, तपाईका मरेका आफन्तले हैन प्रेत यौनी प्राप्त गरेका छन् भन्ने कुरा हो यो, र तपाईको घरमा आएर बसेका छन्। यदि तपाईले आफ्नो सपनामा कुनै गोरु, गाई, भैँसी जस्ता जनावरले मान्छेले जस्तै भाषा प्रयोग गरेको देख्नुभयो, मान्छे जस्तै बोलेको देख्नुभयो, हैन गोरु भैँसीले पनि मान्छेको जस्तो बोलेको सुन्नुभयो, हैन बोलेको देख्नुभयो सपनामा भने पनि सम्झिनुहोस् तपाईको मरेका परिवारजनमध्ये कोही प्रेत योनिमा परेका छन् र तपाईको घरमा आएर बसेका छन्। यदि घरमा सधैँ झगडा भइरहन्छ, रात दिन पारिवारिक उल्झन झैझगडा मात्र भइरहन्छ, अनावश्यक रूपमा धनहानि भइरहन्छ, घरका सदस्य अचानक बिरामी परिरहन्छन्, यो पनि राम्रो सङ्केत हुँदै होइन। यो पनि कुनै पनि हिसाबले राम्रो सङ्केत होइन है मेरो प्रिय महोदय। यदि तपाईको घरमा चमेरो आएर बस्यो भने सम्झिनुहोस् यो पनि तपाईको घरमा कुनै पनि प्रेत बाधा छ, भूत प्रेतको निवास भएको स्थानमा चमेरो आएर बस्छ भन्ने मान्यता छ। यो पनि शुभ सङ्केत होइन, यसले पनि राम्रो सङ्केत गर्दैन। त्यस्तै घरमा बार बार गिद्ध आएर बस्न थाल्यो भने यो पनि राम्रो सङ्केत होइन, बहुतै अशुभ सङ्केत मानिन्छ। यो पनि हैन, यो सङ्केतले पनि थाहा हुन्छ कि खराब शक्तिको निवास तपाईँको घरमा छ, भूत प्रेत बाधा तपाईँको घरमा छ। त्यस्तै एउटा अधिकांश घरमा हुने घटना स्मरण गराउँ, जति सफा गरे पनि माकुराको जालो बारम्बार घरका भित्ता दिवारमा बनिरहन्छ भने पनि यो एउटा राम्रो सङ्केत होइन, यो पनि अशुभ सङ्केत हो। यो सङ्केतले पनि प्रष्ट हुन्छ तपाईँ घरमा माता लक्ष्मीको निवास छैन, सकारात्मक ऊर्जाको प्रवेश छैन, नकारात्मक ऊर्जाले भरिएको छ घर हैन। यस्तो सङ्केत देख्नुभयो भने पनि तपाईले गङ्गा स्नान गर्ने हैन, बेल वृक्षमा दैनिक जल चढाउने, घरमा हवन आदि गर्ने, वर्षमा कतिसम्म कम्तीमा पनि 6 महिनामा एकपटक घरमा हवन गर्ने गर्नुहोस्। प्रत्येक दिन तुलसीको पात मिलाएर घरभरि गङ्गा जल छर्ने काम गर्नुहोस् है। ध्यान दिनुहोस्, यो एउटा काम, एउटा सानो काम पनि तपाईको घरका लागि, तपाईको परिवारका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यस्ता कार्यहरू तपाईले नियमित रूपमा गर्न सक्नुभयो भने पनि बहुत राम्रो हुन्छ। बाँकी कुरा गर्दै गर्नुहोला। तपाईले मलाई कहाँबाट हेरिराख्नु भएको छ कमेन्टमा लेख्नुहोला। मेरो आधिकारिक फेसबुक पेज एडी भण्डारी र युट्युबमा तपाईले मलाई कपुरी क र एडी भण्डारी नामको च्यानलमा भेट्न सक्नुहुनेछ। बिदा चाहन्छु, जय होस्।